सभा खका सभापति आदरणीय प्रवीण गुरुङज्यू, त्यस्तै गरी यसको केन्द्रीय सदस्य, प्रभावशाली नेता, अभिभावक आदरणीय दाई अर्जुन प्रसाद जोशीज्यू, त्यस्तै गरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द बहादुर शाहज्यू, त्यस्तै गरी नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष युवाहरूका ढुकढुकी आदरणीय विद्वान गुरुङ दाई, त्यस्तै गरी मञ्चमा आसीन सम्पूर्ण मान्यज्यूहरू, त्यस्तै गरी पूर्व पार्टी सभापतिज्यूहरू, महासमिति महाधिवेशन प्रतिनिधिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विभिन्न पार्टीको जिम्मेवारीमा रहनुभएका आदरणीय आमबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल। सर्वप्रथम त भव्य रूपमा सफल पार्नका निम्ति र आम कार्यकर्ताहरूमा एउटा उत्साह, जोस र जागर भर्नका निम्ति आफ्नो महत्त्वपूर्ण समय दिएर प्रमुख अतिथिको रूपमा पाल्नुहुने नेपाली कङ्ग्रेसका महामन्त्री आदरणीय नेता गगन थापाज्यू लगायत केन्द्रीय सदस्यज्यूहरू र उपस्थित तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल तरुण दल पर्वतको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु र यस अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशनले पार्टीमा पार्टी सङ्गठनलाई थप मजबुत, सुदृढ बनाउँदै लैजानेछ भन्ने मैले विश्वास पनि व्यक्त गर्न चाहन्छु। आज हामीले प्रमुख अतिथिको रूपमा आफ्नो विचार, दृष्टिकोण र योजनालाई व्यवहार र बोलीमा प्रकट गर्न सक्ने नेतालाई यहाँ उपस्थित गराएका छौँ र जससँग नेपालका तमाम जनताहरूको आशा र भरोसा जोडिएको छ, जससँग युवा विद्यार्थीहरूले आफ्नो भविष्य देखेको छ। यो महाअभियानमा महामन्त्रीज्यू अनवरत रूपमा लडिरहनु भएको छ। तपाईँलाई यो लडाइँले सार्थकता पाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यहाँ प्रभावशाली नेताहरू हुनुहुन्छ। म धेरै कुराहरू गर्न चाहन्न, किनभने आज यहाँ तपाईँहरू धेरै बोल्ने भन्दा पनि, हामी बोल्ने भन्दा पनि महामन्त्रीज्यू लगायत केन्द्रीय नेताहरूको कुराहरू सुन्ने अभिलाषाका साथ उपस्थित हुनुहुन्छ। त्यसैले म आफ्ना एउटा दुईटा कुराहरू मात्रै तपाईँहरूमा आज राख्न चाहन्छु। गरिँदैछ। आजको यो उपस्थितिले र काङ्ग्रेसप्रतिको जुन जनताको आस्था र विश्वास छ, त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसप्रति आम जनताको कार्यकर्ताको उत्साह अझै पनि, उत्साह कहिले पनि कमी भएको छैन भन्ने कुरा यो उपस्थितिले पनि प्रमाणित गरेको छ। नेपाली कङ्ग्रेस एउटा यस्तो पार्टी हो जसले विभिन्न आन्दोलनहरूको नेतृत्व गर्यो, जसले कानुनी राज्यको स्थापनाका निम्ति, विधिको शासनका निम्ति, जनताको स्वतन्त्रताका निम्ति र प्रजातन्त्रका निम्ति लड्यो। त्यो पार्टी नेपाली काङ्ग्रेस हो। जबसम्म यो देशमा कानुनी राज्य रहन्छ तबसम्म नेपाली कङ्ग्रेस रहन्छ। नेपाली काङ्ग्रेसले सदैव भन्ने गरेको छ, दोषीले उन्मुक्ति पाउनुहुन्न, निर्दोष फसिन हुन्न भन्ने कुरामा काङ्ग्रेस दृढ छ। यही विचारका कारण पनि जबसम्म यो समाजमा इमान्दारिता र नैतिकता रहन्छ तबसम्म काङ्ग्रेसलाई कुनै पनि शक्तिले परास्त गर्न सक्दैन भन्ने कुरा म तपाईँहरूमाझ राख्न चाहन्छु। र महामन्त्रीज्यू उपस्थित भएको बेलामा म पार्टीको केही आन्तरिक कुराहरू पनि तपाईँमाझ राख्न चाहन्छु। धेरैलाई बा हुन मन छ, कसैलाई गुडलक खान मन छ कमेन्टहरूमा, त्यसैबाट प्रभावित भएर काङ्ग्रेसका केन्द्रीय तहका नेताहरू पनि कतिपयले सहानुभूति प्रकट गरेर दोषीहरूलाई उन्मुक्ति दिनेमा आफ्नो आवाजहरू बोलेको हामीले सुनेका छौँ।